हेलो साथीहरू, नमस्कार। फेरि पनि म तपाईहरु सामु अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानल ब्याङ्किङ परीक्षाको तयारी गरिरहनुभएका साथीहरूको लागि रहेको छ। र हामीलाई थाहै छ नेपाल राष्ट्र बैंकको भ्याकेन्सी खुलिसकेको छ र हामी अब निरन्तर रूपमा नेपाल राष्ट्र बैंकको परीक्षाको लागि उपयोगी हुने सामग्रीहरू, नेपाल राष्ट्र बैंकको परीक्षा सम्बन्धी भिडियोहरू लिएर निरन्तर रूपमा उपस्थित हुनेछौँ। र यदि तपाईहरू पनि ब्याङ्किङ परीक्षाको तयारीमा हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला ताकि तपाईहरू सामु यस्तै उपयोगी भिडियोहरू छिटोभन्दा छिटो पुग्न सकोस्। र आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपाल राष्ट्र बैंकको प्रिटेस्ट परीक्षामा सोध्ने प्रश्न उत्तरहरूको बारेमा र नेपाल राष्ट्र बैंकको प्रिटेस्ट परीक्षामा नेपालको संविधानबाट चाहिँ सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू लिएर म तपाईहरू माझ उपस्थित भइसकेको छु। र विगतका दिनहरूमा, विगतका परीक्षाहरूमा नेपालको संविधान भन्ने टपिकबाट चाहिँ सोधिरहेको र बढी सोध्ने गरेको दोहोरिने सम्भावित प्रश्न उत्तरहरूको साथमा म तपाईहरू सामु उपस्थित भएको छु नेपालको संवैधानिक जानकारी सम्बन्धी। र अब कति पनि ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। र सुरुमा हामीलाई जान्नुपर्ने के हुन्छ भन्दा संविधान भनेको के हो। अब हामीलाई प्रश्न पनि सोध्ने गरेको छ धेरैचोटि, संविधानको सम्बन्धमा निम्नमध्ये तलका कुन भनाइहरू सही छन्, कुन भनाइ ठिक छ भनेर सोधेको छ धेरै पटक। र तपाईहरूलाई विभिन्न अप्सनहरू दिएको हुन्छ र त्यसमध्ये हामीले राइट लाउनु पर्ने हुन्छ। देशको मूल कानुन संविधान भनेको के हो त भन्दा प्रश्न नम्बर 1 मा रहेको छ संविधान भनेको के हो। संविधान भनेको 1 नम्बर प्रश्नको उत्तर रहेको छ देशको मूल कानुन। संविधान भनेको के हो भन्दा देशको मूल कानुन हो भन्ने हामीलाई थाहा हुनु पर्यो। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो 2 नम्बरको प्रश्न रहेको छ नेपालको पुरानो संविधान कुन हो भनेर पनि हामीलाई प्रश्न सोधेको छ। नेपालको पुरानो संविधान कुन हो त भन्दा नेपालको संविधान 2019। त्यस्तै गरी हाम्रो प्रश्न नम्बर 2 को उत्तर रहेको छ नेपालको संविधान 2019। नेपालको चाहिँ सबैभन्दा पुरानो संविधान कुन हो त नेपालको संविधान 2019। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। 3 नम्बर प्रश्न हाम्रो रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004 को चाहिँ पहिलोपटक कहिले घोषणा गरिएको थियो? नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ कहिले घोषणा भएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2004। 3 नम्बर प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2004, 2004 माघ 13 गते। नेपालको चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा कहिले भएको थियो भन्दा विक्रम सम्वत 2004 माघ 13 मा घोषणा भएको थियो। त्यस्तै गरी हाम्रो 4 नम्बरको प्रश्न रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004 मा कतिवटा भाग, धारा र अनुसूची थिए भनेर पनि प्रश्न सोध्न सक्छ। र यो नेपाल सरकारको वैधानिक कानुन 2004 मा चाहिँ कतिवटा भाग, कति धारा र कति अनुसूची थिए भन्दाखेरि यसमा चाहिँ हाम्रो 4 नम्बर प्रश्नको उत्तर रहेको छ। यसमा चाहिँ 6 भाग रहेको थियो भने 68वटा धाराहरू रहेको थियो, 68वटा धारा र यसमा एक अनुसूची रहेको थियो, एउटा चाहिँ अनुसूची रहेको थियो। नेपाल सरकारको वैधानिक कानुन 2004 मा कतिवटा भाग, धारा र अनुसूची थिए भन्दा 6 भाग, 68 धारा र एक अनुसूची थियो भनेर हामीले यसमा राइट लाउनु पर्यो। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004 मा कति सदनात्मक व्यवस्थापिकाको व्यवस्था थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ दुई सदनात्मक व्यवस्थापिकाको चाहिँ व्यवस्था गरिएको थियो नेपाल सरकारको वैधानिक कानुन 2004 मा। त्यस्तै गरी हाम्रो छैटौँ प्रश्न रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 मा उपल्ला सदन र भारदारी सदन सभामा कतिजना सदस्य रहने व्यवस्था थियो भनेर पनि प्रश्न सोध्छ। नेपाल सरकारको वैधानिक कानुन 2004 मा उपल्ला सदन र भारदारी सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको थियो? र यसको सही उत्तर रहेको छ 30 जना। प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ 30 जना। 30 जना रहने व्यवस्था थियो। त्यस्तै गरी हाम्रो सातौँ प्रश्न रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 मा सम्पूर्ण कार्यकारी अधिकार कसमा रहने व्यवस्था थियो? नेपाल सरकारको वैधानिक कानुन 2004 मा चाहिँ सम्पूर्ण कार्यकारी अधिकार चाहिँ श्री 3 मा रहने व्यवस्था रहेको थियो। हाम्रो 7 नम्बरको उत्तर रहेको छ श्री 3। नेपाल सरकारको वैधानिक कानुन 2004 मा सम्पूर्ण कार्यकारी अधिकार चाहिँ श्री 3 मा रहने व्यवस्था रहेको थियो भनेर चाहिँ हामीले राइट एन्सर लाउनु पर्यो। र त्यस्तै गरी आठौँ प्रश्न रहेको छ, निम्नमध्ये नेपालमा लागू भएको पहिलो संविधान कुन हो भनेर पनि तपाईँलाई विभिन्न अप्सनहरू दिएर प्रश्न सोध्न सक्छ। निम्नमध्ये नेपालमा लागू भएको चाहिँ पहिलो संविधान कुन हो भनेर पनि सोध्न सक्छ। र नेपालमा लागू भएको पहिलो संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007 हो। 8 नम्बरको उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ नेपालमा लागू भएको पहिलो संविधान हो। त्यस्तै गरी अब हामी नवौँ प्रश्नतर्फ अगाडि बढौँ र हाम्रो नवौँ प्रश्नमा रहेको छ, श्री 5 त्रिभुवनबाट विक्रम सम्वत 2007 चैत्र 17 गते घोषणा भएको नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो भनेर पनि प्रश्न सोध्छ। अब नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ श्री 5 त्रिभुवनले घोषणा गरेका रहेछन् र यो चाहिँ कहिलेदेखि लागू भएको हो त भन्दाखेरि विक्रम सम्वत 2007 चैत्र 29 गतेबाट लागू भएको हो। प्रश्न नम्बर 9 को उत्तर रहेको छ विक्रम सम्वत 2007 साल चैत्र 29 गते। विक्रम सम्वत 2007 साल चैत्र 29 गते चाहिँ के भएको त भन्दाखेरिमा नेपालको अन्तरिम शासन विधान 2007 लागू भएको। त्यस्तै गरी हामी दशौँ प्रश्नतर्फ अगाडि बढौँ र दशौँ प्रश्न रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची छन् भनेर पनि प्रश्न सोध्न सक्छ। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ 7 भाग रहेको छ भने 7 भाग 74 धारा 74 धारा र 4 अनुसूचीको व्यवस्था गरिएको थियो। 4 अनुसूची रहेको थियो। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ 7 भाग 74 धारा र 4 अनुसूची रहेको थियो। अब त्यस्तै गरी 11औं प्रश्नतर्फ लागौँ। 11औं प्रश्न रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र हाम्रो 11औं प्रश्नको उत्तर रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ 6 पटक संशोधन भएको थियो। 6 पटक संशोधन। नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो भनेर प्रश्न आयो भने यसको सही उत्तर रहेको छ 6 पटक। र त्यस्तै गरी अब हामी 12औं प्रश्नतर्फ अघि बढौँ र आजको हाम्रो 12औं प्रश्न रहेको छ, राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको पहिलो संविधान कुन हो भनेर पनि हामीलाई प्रश्न सोध्न सक्छ। यहाँनिर रहेको छ राज्यका चाहिँ के त राज्यका नीति निर्देशक सिद्धान्तहरूको, राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको पहिलो संविधान कुन हो त भन्दाखेरिमा नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ के गरिएको थियो त भन्दाखेरिमा राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। अब त्यस्तै गरी हामी हाम्रो 13औं प्रश्नतर्फ लागौँ र 13औं प्रश्न रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 मा निम्नमध्ये कुन अङ्गको व्यवस्था गरेको थियो भनेर पनि प्रश्न सोध्न सक्छ र अप्सनमा विभिन्न अङ्गहरूको बारेमा पनि दिएको हुनसक्छ र कुन कुन अङ्ग हुन् भन्दाखेरि हामीले थाहा पाउनुपर्छ। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ कुन कुन अङ्गको व्यवस्था गरिएको थियो त भन्दाखेरिमा पहिलो रहेको छ पब्लिक सर्भिस कमिसनको व्यवस्था गरिएको थियो। पब्लिक सर्भिस कमिसन, पब्लिक सर्भिस कमिसनको व्यवस्था गरिएको थियो। अर्को रहेको छ महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। त्यस्तै गरी अर्को रहेको छ निर्वाचन आयोग, निर्वाचन आयोगको व्यवस्था गरिएको थियो। यो तिनवटा कुरा चाहिँ याद गर्नुहोला। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ कुन कुन अङ्गको व्यवस्था गरिएको थियो अथवा यिनी मध्ये कुनै एक अङ्ग दिएर कुन अङ्गको व्यवस्था गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र त्यो रहेको छ पब्लिक सर्भिस कमिसन, महालेखा परीक्षक र निर्वाचन आयोग भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो। त्यसै गरी अब हामी हाम्रो चौथो प्रश्नतर्फ लागौँ। अब चौधौँ प्रश्नतर्फ अघि बढ्नु अघि हामीले चाहिँ यसलाई मेटाइदिउँ। यो तपाईँहरूले नोट गर्नुहोला साथीहरू, मैले मेटाइदिएँ यो। त्यस्तै गरी हाम्रो चौधौँ प्रश्न रहेको छ। हामी चौधौँ प्रश्नमा प्रवेश गरेका छौँ र हाम्रो चौधौँ प्रश्न के रहेको छ त भन्दाखेरिमा नेपालको अन्तरिम शासन विधान 2007 मा निम्नमध्ये कुन मौलिक हकको व्यवस्था गरेको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। अब मौलिक हकहरू के के को व्यवस्था गरिएको छ त? नेपालको अन्तरिम शासन विधान 2007 मा कुन कुन मौलिक हकको व्यवस्था गरिएको थियो त? यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। र मौलिक हकहरू के के रहेका छन् त भन्दाखेरिमा हाम्रो पहिलो मौलिक हक रहेको छ वाक तथा प्रकाशन स्वतन्त्रता। त्यस्तै गरी दोस्रो कुन मौलिक हकको व्यवस्था गरिएको थियो त भन्दाखेरिमा दोस्रोमा चाहिँ शान्तिपूर्वक बिना हात हतियार भेला हुने, शान्तिपूर्वक बिना हात हतियार भेला हुने यो पनि व्यवस्था गरिएको थियो। र अर्को मौलिक हक रहेको छ सङ्घ संस्था खोल्ने स्वतन्त्रता। सङ्घ संस्था खोल्ने स्वतन्त्रता। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ कुन कुन मौलिक हकको व्यवस्था गरिएको थियो त भन्दाखेरिमा वाक तथा प्रकाशन स्वतन्त्रताको व्यवस्था, शान्तिपूर्वक बिना हात हतियार भेला हुने व्यवस्था, अनि त्यस्तै गरी अर्को रहेको छ सङ्घ संस्था खोल्ने स्वतन्त्रताको पनि व्यवस्था गरिएको थियो। त्यस्तै गरी अब हामी लागौँ 15औँ प्रश्नतर्फ र हाम्रो 15औँ प्रश्न रहेको छ नेपालको अन्तरिम शासन विधान 2015 श्री 5 महेन्द्रबाट कहिले घोषणा भएको थियो? नेपाल अधिराज्यको संविधान 2015 चाहिँ श्री 5 महेन्द्रबाट कहिले घोषणा भएको थियो भनेर सोध्यो भने यसको उत्तर रहेको छ विक्रम सम्वत 2015 फागुन 1 गते। विक्रम सम्वत 2015 फागुन 1 गते चाहिँ के भएको थियो त नेपाल अधिराज्यको संविधान 2015 चाहिँ राजा महेन्द्रबाट घोषणा भएको थियो। अब त्यस्तै गरी हामी 16औँ प्रश्नतर्फ लागौँ र आजको 16औँ प्रश्न रहेको छ नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न गठित मस्यौदा समितिको अध्यक्ष को थियो? नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न गठित मस्यौदा समितिको अध्यक्ष को थियो भनेर पनि प्रश्न सोध्न सक्छ र यसको सही उत्तर रहेको छ भगवती प्रसाद सिंह। भगवती प्रसाद सिंह यसको सही उत्तर रहेको छ भगवती प्रसाद सिंह। अब त्यस्तै गरी हामी 17औँ प्रश्नतर्फ अगाडि बढौँ र हाम्रो 17औँ प्रश्नको यस प्रकार रहेको छ र 17औँ प्रश्न रहेको छ नेपाल अधिराज्यको संविधान 2015 मा कति सदस्य भएको प्रतिनिधि सभाको व्यवस्था थियो भनेर पनि प्रश्न सोध्न सक्छ। नेपाल अधिराज्यको संविधान 2015 मा कति सदस्य भएको प्रतिनिधि सभाको व्यवस्था थियो त भन्दाखेरिमा 109 सदस्य, 109 सदस्य भएको चाहिँ प्रतिनिधि सभाको व्यवस्था थियो। अब त्यस्तै गरी 18औँ प्रश्नतर्फ लागौँ र 18औँ प्रश्न रहेको छ नेपाल अधिराज्यको संविधान 2015 मा कतिवटा भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ 10 भाग, 77 धारा र 3 अनुसूचीको व्यवस्था गरिएको थियो। 10 भाग, 77 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ 10 भाग, 77 धारा र 3 अनुसूचीको व्यवस्था गरिएको थियो। अब त्यस्तै गरी हामी 19औँ प्रश्नतर्फ लागौँ र आजको 19औँ प्रश्न रहेको छ नेपाल अधिराज्यको संविधान 2015 का मुख्य व्यवस्थाहरू कुन हो भनेर पनि प्रश्न सोध्न सक्छ। नेपाल अधिराज्यको संविधान 2015 का मुख्य व्यवस्था कुन हो त भनेर सोध्यो भने अब नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ के के व्यवस्था गरिएको थियो त मुख्य रूपमा, ती कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र 2015 मा नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ व्यवस्था गरिएका मुख्य मुख्य व्यवस्थाहरू चाहिँ के के रहेका छन् त भन्दाखेरिमा एउटा रहेको छ देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषा मान्यता प्रदान गरिएको थियो। त्यस्तै गरी अर्को दोस्रो रहेको छ। दोस्रो चाहिँ के व्यवस्था गरिएको थियो भन्दा मन्त्रीमण्डल प्रतिनिधि सभाप्रति उत्तरदायी हुने। मन्त्रीमण्डल चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुने। मन्त्रीमण्डल चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुने पनि व्यवस्था गरिएको थियो। त्यस्तै गरी अर्को रहेको छ के भन्दा संविधान मुलुकको मूल कानुन हुने। संविधान मुलुकको मूल कानुन हुने। यसरी चाहिँ हामीले यो कुराहरू याद गर्नु पर्यो। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015 का मुख्य मुख्य व्यवस्थाहरू के के थिए त भन्दाखेरिमा देवनागरी लिपिको नेपाली भाषालाई चाहिँ राष्ट्रिय भाषा मान्यता प्रदान गर्ने, त्यसै गरी मन्त्रीमण्डलबाट प्रतिनिधि सभाप्रति उत्तरदायी हुने मन्त्रीमण्डलहरू चाहिँ, त्यसै गरी संविधान चाहिँ मुलुकको चाहिँ देशको चाहिँ मूल कानुन चाहिँ संविधानलाई मान्ने भनेर चाहिँ मुख्य व्यवस्था गरिएको थियो। अब त्यस्तै गरी हामी आजको 20औं प्रश्नतर्फ लागौँ र आजको 20औं प्रश्न के रहेको छ भन्दाखेरिमा आजको 20औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 मा निम्नमध्ये कुन निकायलाई संवैधानिक अङ्गको रूपमा मान्यता प्रदान गरिएको थियो, संवैधानिक अङ्गको रूपमा मान्यता दिएको थियो भनेर प्रश्न रहेको छ। नेपाल अधिराज्यको संविधान 2015 मा निम्नमध्ये कुन निकायलाई चाहिँ संवैधानिक अङ्गको रूपमा मान्यता दिएको थियो भनेर यसमा चाहिँ दुईवटा निकाय रहेका छन्। ती निकायहरू के के हुन् त भन्दाखेरिमा एउटा रहेको छ लोकसेवा आयोग, त्यस्तै गरी अर्को रहेको छ महालेखा परीक्षक। महालेखा परीक्षकलाई चाहिँ के गरेको छ, नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ कुन कुन निकायलाई संवैधानिक अङ्गको रूपमा मान्यता दिएको थियो भन्दा लोकसेवा आयोग र महालेखा परीक्षकलाई। त्यस्तै गरी अब हामी 21औं प्रश्नतर्फ लागौँ र आजको 21औं प्रश्न रहेको छ, 21औं प्रश्न हो र 21औं प्रश्न के रहेको छ भन्दाखेरिमा नेपालको संविधान 2019 कहिले जारी भएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। नेपालको संविधान 2019 कहिले जारी भएको हो त भन्दा विक्रम सम्वत 2019 पुस 1 गते, विक्रम सम्वत 2019 पुस 1 गते। नेपालको संविधान 2019 चाहिँ विक्रम सम्वत 2019 पुस 1 गते चाहिँ जारी भएको थियो। अब त्यस्तै गरी आजको 22औं प्रश्न के रहेको छ भन्दाखेरिमा 22औं प्रश्न रहेको छ हाम्रो, 22औं प्रश्न रहेको छ नेपालको संविधान 2019, नेपालको संविधान 2019 तयार गर्न, नेपालको संविधान 2019 को तयार गर्न गठित संविधान मस्यौदा आयोगको अध्यक्ष को थिए? गठित संविधान मस्यौदा आयोगको अध्यक्ष को थिए भनेर हाम्रो प्रश्न रहेको छ। नेपालको संविधान 2019 तयार गर्न गठित संविधान मस्यौदा आयोगको अध्यक्ष चाहिँ हाम्रो ऋषिकेश शाह रहेका थिए। यसको सही उत्तर रहेको छ ऋषिकेश शाह, ऋषिकेश शाह रहेका थिए। अब त्यस्तै गरी आजको 23औं प्रश्नतर्फ लागौँ र आजको 23औं प्रश्न के रहेको छ भन्दाखेरिमा नेपालको संविधान 2019लाई चाहिँ कति पटक संशोधन भएको थियो? नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भएको थियो त भन्दाखेरिमा यो चाहिँ तीन पटक चाहिँ संशोधन गरिएको थियो। अब त्यस्तै गरी यसलाई पनि हामी मेटाइदिउँ। यसलाई यो पनि तपाईहरुले नोट गर्नुहोला, मैले मेटाइदिएँ। 23औं प्रश्नपछि अब हामी आजको 24औं प्रश्नतर्फ लागौँ र 24औं प्रश्न हाम्रो के रहेको छ त भन्दाखेरिमा 24औं प्रश्न रहेको छ नेपालको संविधान 2019 संविधान मस्यौदा आयोगमा कतिजना सदस्य थिए? नेपालको संविधान 2019मा संविधान मस्यौदा आयोगमा चाहिँ के त कतिजना सदस्य थिए? संविधान मस्यौदा आयोगमा कतिजना सदस्य थिए भनेर चाहिँ हाम्रो प्रश्न रहेको छ। नेपालको संविधान 2019 को संविधान मस्यौदा आयोगमा चाहिँ 6 जना सदस्य रहेका थिए। 6 जना सदस्य रहेका थिए। र अब हामी आजको 25औं प्रश्न अर्थात् आजको अन्तिम प्रश्नतर्फ लाग्दैछौँ र आजको अन्तिम प्रश्न रहेको छ नेपालको संविधान 2019 को पहिलो संशोधन कहिले भएको थियो? नेपालको संविधान 2019 को चाहिँ पहिलो संशोधन कहिले भएको थियो भनेर हाम्रो 25औं प्रश्न रहेको छ। र नेपालको संविधान 2019 को पहिलो संशोधन चाहिँ विक्रम सम्वत 2023 साल, विक्रम सम्वत 2023 साल माघ 14 गते, माघ 14 गते भएको थियो। र यो प्रश्नसँगै आजको लागि चाहिँ हामीले भिडियो यहीँ विसर्जन गर्दैछौँ र हामी भोलि फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। अझै नेपालको संविधानको बारेमा अझै विस्तृत रूपमा बुझाउने प्रयास गर्नेछौँ र अझै थप प्रश्न उत्तरहरू लिएर म तपाईँहरूसम्म उपस्थित हुनेछु। त्यस्तै गरी हामीले अब नियमित रूपमा नेपाल राष्ट्र बैंकको परीक्षासँग सम्बन्धित सामग्रीहरू चाहिँ प्रस्तुत गर्दै जानेछौँ। त्यसैले तपाईँ पनि राष्ट्र बैंकको परीक्षाको तयारी गरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि चाहिँ म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु र तपाईहरूले यसलाई नोट गरेर पढ्ने प्रयास गर्नुहोला, सम्झिने प्रयास गर्नुहोला र यिनै प्रश्नहरू हुन् सोध्ने। र म फेरि अर्को भिडियोमा तपाईहरूसँग भेट हुने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।